अनि जनता आक्रान्त छ, त्यो कुरालाई एड्रेस गर्नु छैन। लोकतन्त्रका नाममा चाहिँ तपाईँको अश्रु ग्यास हानेर अनि पार्टीहरू मिलेर जनतामाथि दमन गर्ने, अनि दमन गरिसकेपछि के हुन्छ? ल अहिले तपाईँ हामी यहाँ भित्र छौँ, कल्पना गर्नुहोस् यहाँ 10-20 जना हतियारधारी भित्र छिरे, हामीलाई ड्याम कि ड्याम हान्न थाले, त्यस पछाडि कुनै रुल हुँदैन। यो धर्म, यो यथार्थ कुरा हो। एउटा मान्छे मऱ्यो होला बिचरा कसैको परिवारको एउटा सदस्य, तर त्यही सदस्य यदि नेपालको अहिलेको प्रधानमन्त्रीको, नेपालको अहिलेको गृहमन्त्रीको परिवारको सदस्य मरेको भए उहाँ के सोच्नुहुन्थ्यो? सरकारले अथवा सरकार नियन्त्रित प्रहरीले अथवा सेनाले जसले हो उसले अश्रु ग्यास पहिला स्टेजमा फालेको हो भने यो सबै त्यो भाटभटेनी जलाउनेदेखि लिएर सबै कुराको जिम्मेवार सरकार हुन्छ, आन्दोलनकारी हुँदैन। यो कुरा बुझ्नु पऱ्यो। हामीले पनि आन्दोलन गरेको, हामीले पनि भएको अश्रु ग्यास खाएको, अनि त्यहाँ चाहिँ रियाक्ट गराएपछि हान्न थालेपछि, छर्र हान्न थालेपछि त मान्छे त ऊ पनि त रिसाउँछ नि।
25 गतेको त ट्रेलर मात्रै हो, सिनेमा बाँकी छ। नेताहरू लुक्ने ठाउँ खोज, हामी आउँदैछौँ भन्ने लगायतका पृष्ठभूमिलाई केलाएर हेर्दा संविधान उल्ट्याउने, यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्य कहीँ लुकेको छैन, छिपेको।
अनि स्टेजमा चाहिँ मान्छे बसेर कार्यक्रमै गर्न नदिकन, मान्छेलाई बोल्नै नदिकन, अनि चाहिँ सरकारले लुइँका लुइँ तपाईँको यहाँ के देखिन्छ डाटामा भनेदेखि हेर्दाखेरि अश्रु ग्यास चाहिँ 746वटा सेल होइन पड्काउने, 192वटा चाहिँ जो छर्रा चाहिँ जो पड्काउने, ब्ल्याङ्क फायर, के अरे ब्ल्याङ्क फायर गर्ने, छर्रा 239वटा, हवाई फायर 58, 2 राउन्ड चाहिँ तपाईँको पेस्तोलको गोली, अथवा यानि कि आँखाले ठ्याक्राकै मल्टिपल भिडियोहरूलाई तपाईँ कलेक्सन गरेर हेर्नुहोस्, एउटा कुरा निश्चित रूपमा देखिन्छ कि स्टेजमा कार्यक्रम गर्न दिइएको छैन। अब हामी लोकतन्त्रवादी हौँ। सत्य के हो भन्नुहुन्छ भने लोकतन्त्रवादी भनिरहँदाखेरि लोकतन्त्र भनेकै एउटा त्यस्तो गार्डन हो होइन, एउटा त्यस्तो नर्सरी हो जहाँ फरक फरक खालका फुलहरू यानि कि फरक फरक खालका विचारहरूले स्वतन्त्रपूर्वक फुल्न पाउनुपर्छ। चाहे त्यो राजावादी होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो अर्को पार्टी होस्, या कुनै पनि विचार हतियारविहीन, हातमा हतियार नलिकन राखिने कुनै पनि विचारहरूलाई हामीले त्यसलाई स्वागत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी बीपी कोइरालाका अनुयायी हौँ र हामीले सिकेको कुरा यही हो। र हाम्रो अझ यो सरकारमा त हामी पनि छौँ। अनि स्टेज बनाएको ठाउँमा मान्छेलाई कार्यक्रम गर्न नदिने, अश्रु ग्यास चाहिँ जो यत्रो हजारको हाराहारीमा चाहिँ तपाईँको चाहिँ जो फ्याल्ने, अनि जनतालाई चाहिँ एकातिर त गरिखान राम्रो गरिदिएको छैन। मान्छे चाहिँ यहाँ चाहिँ नर्स पढ्नुपर्ने छोरीहरू होइन, हामी सुन्छौँ कहिलेकाहीँ के अरे चाहिँ वेश्यालय खोलेर चाहिँ यहाँ चाहिँ चलाउँ, प्रोस्टिट्युसन सेन्टर खोलौँ भन्ने पनि सुन्छौँ नि त हामी नेताहरूको कुरा होइन। अनि भन्ने चाहिँ नर्स पढ्नबाट वञ्चित गराउने, डाक्टर बन्नबाट वञ्चित गराउने, IT expert हुनबाट वञ्चित गराउने, देशभित्रका सिटहरू चाहिँ सबै चाहिँ जो काट्ने, अनि विदेश मजदुरी गर्नको निम्ति चाहिँ जो पठाउनलाई बाध्य तुल्याउने, अनि जनता आक्रान्त छ त्यो कुरालाई एड्रेस गर्नु छैन। लोकतन्त्रका नाममा चाहिँ तपाईँको अश्रु ग्यास हानेर अनि पार्टीहरू मिलेर जनतामाथि दमन गर्ने, अनि दमन गरिसकेपछि के हुन्छ? ल अहिले तपाईँ हामी यहाँ भित्र छौँ, कल्पना गर्नुहोस् यहाँ 10-20 जना हतियारधारी भित्र छिरे, हामीलाई ड्याम कि ड्याम हान्न थाले, त्यस पछाडि कुनै रुल हुँदैन। यो धर्म, यो यथार्थ कुरा हो। त्यस कारणले पहिला अघि माननीयज्यूले भने जस्तै यो घटनाको सत्य तथ्य छानबिन हुन जरुरी छ। सरकारले पहिला फायर खोलेको हो कि होइन? सरकारले पहिला फायर खोलेको हो, सरकारले पहिला चाहिँ अश्रु ग्यास हानेको हो भने यो घटनाको सम्पूर्ण जिम्मेवार गभर्मेन्ट हुन्छ, आन्दोलनकारी हुँदैन। म त डाइरेक्ट भनिदिन्छु तपाईँहरूलाई कुरा, होइन भने शान्तिपूर्ण तवरले चाहिँ तपाईँको आमसभा गर्ने अधिकार हरेक मान्छेको हुन्छ। अझ स्वीकृति लिएर गरे होला त्यो त, स्वीकृति लिएर गर्ने स्टेज बनाउने कुरा, अनि मान्छेलाई बोल्नै नदिकन अश्रु ग्यास हानेपछि के हुन्छ? परिणाम त त्यस्तै आउँछ। त्यो मात्रै होइन, इन्ट्रेस्टिङ कुरा अब के छ भन्नुहुन्छ भने अहिले जस्तो रविन्द्र मिश्र, धवल शमशेर राणा जस्ता चाहिँ भन्नुहोस् जनताले चुनेर पठाएको प्रतिनिधि र डेमोक्रेसीको भनौँ न आजीवन चाहिँ एउटा चाहिँ वकालत गरेर हिँड्नुभएको रविन्द्र मिश्र जस्ता मान्छेहरूलाई सरकारले पावरको दम्बको भरमा लगेर चाहिँ हत्कडी लगाएर, तपाईँको चाहिँ हत्कडी लगाइ लगाइ त्यो मिडियामा देखाएको त्यो डोमिनेसन गर्न खोज्या, उसलाई सप्रेस गर्न खोज्या है। अनि उहाँहरूलाई चाहिँ त्यो लगेर चाहिँ जुन थुन्ने काम गरेको छ, यसले त अझ सरकार पेट्रोल खनाउँदैछ, यो आगोमा हुन्छ नि पेट्रोल। मेरो विचारमा त यो राप्रपासँग गर्ने हो कि राजासँग गर्ने हो कि कोसँग गर्ने हो, डायलग गर्नुपर्छ भन्छु म। हिजो अस्ति माओवादी जनयुद्ध हुँदाखेरि सुरुमै चाहिँ सरकार जिम्मेवार भएर डायलग गरिदिएको भए 17,000 मान्छे मर्दैन थिए, 60,000 मान्छे घाइते हुँदैन थिए, भयौँ मान्छे विधवा भए भएनन्।
त्यति बेला जिम्मेवारी कसैले फिल गरेन नि। पछि हामीले गिरिजाबाबु र प्रचण्डजीको बिचमा वार्ता गरायौँ, परिणाम त आयो त, निस्किँदो रहेछ सोल्युसन। आखिर यही देशको नागरिक हो हामी भनेदेखि आन्दोलनकारीहरू र सरकारको बिचमा म चाहिँ भन्छु टाइममा डायलग गरौँ। यस्ता यी पक्ड्ने धकड्ने, ऊ धवल शमशेरलाई लगेर थुन्ने, रविन्द्र मिश्रलाई थुन्ने, यो काम बन्द गरौँ। बिना शर्त उहाँहरूलाई रिहाई गरौँ र घटनाको सत्य तथ्य उहाँहरूले भने जस्तै त्यो राप्रपाले मागो भनेर हेर्नु भएन। उहाँहरूले मागेको माग मलाई सोध्नुहुन्छ भने जायज छ। एउटा निष्पक्ष छानबिन समितिको गठन गरौँ। र फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले अथवा सरकार नियन्त्रित प्रहरीले अथवा सेनाले जसले हो उसले अश्रुग्यास पहिला स्टेजमा फालेको हो भने यो सबै त्यो भाटभटेनी जलाउनेदेखि लिएर सबै कुराको जिम्मेवार सरकार हुन्छ, आन्दोलनकारी हुँदैन। यो कुरा बुझ्नु पऱ्यो। हामीले पनि आन्दोलन गरेको, हामीले पनि भएको, अश्रुग्यास खाएको, अनि त्यहाँ चाहिँ रियाक्ट गराएपछि हान्न थालेपछि, छर्र हान्न थालेपछि त मान्छे त ऊ पनि त रिसाउँछ नि, कन्ट्रोल हुँदैन नि, अनकन्ट्रोल हुन्छ नि। अझ यो त के अरे चाहिँ डेडिकेटेड कार्यकर्ताहरूको भिड थिएन, आक्रोशित मान्छेहरू, उत्पीडितहरू, जसले दुई छाक भातको निम्ति सङ्घर्ष गरिरहनु परेको छ होइन, त्यस्ता मान्छेहरूको समूह थियो यहाँ। भनेदेखि उसँग के छ, मरे एउटा जिन्दगी हो होइन, जिते संसार जित्छु भनेर आएको छ त्यहाँ। त्यस कारणले गर्दाखेरि सरकार जिम्मेवार देखिँदैन, सरकार जिम्मेवार हुनुपर्छ। र उहाँले राखेको माग जस्तै 72 घन्टाभित्रमा हुन्छ कि 2 दिनभित्रमा हुन्छ, त्यो निष्पक्ष छानबिन समिति गठन गरेर यो घटनाक्रमको यसको चाहिँ छानबिन हुनुपर्छ। र फेरि आगामी दिनहरूमा सरकारले यस्तो पावरको उन्माद, चरम पावरको उन्माद यहाँ कस्तो देखिन्छ भने काङ्ग्रेस र एमाले मिलेपछि सबै कुरा हुन्छ भन्ने चाहिँ लागेको छ केही नेताहरूलाई। हामी त्यस्तो परिकल्पना गर्दैनौँ। हामी बीपी कोइरालाको हामी चाहिँ अनुयायी हौँ र हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ। फरक भोइसहरूलाई आनन्दसँगले राख्न दिनुपर्छ, त्यहाँ मात्रै होइन सदनमा पनि भन्छौँ हामी त विपक्षीहरूको भोइस राख्न दिनुपर्छ भनेर। त्यस कारणले त्यो कुरालाई पनि त्यो सडकमा भएको पनि विपक्षी हो, हाम्रो विपक्षी भोइस हो। सरकारलाई खबरदारी गर्न पाउने जनताको अधिकार हो, लोकतन्त्रले त्यसलाई पनि सुरक्षण गरेको छ। त्यस कारणले यो चाहिँ फेरि यस्ता घटनाहरू नदोहोऱ्याउन् र सरकारलाई म भन्छु वार्ता यथाशक्य चाँडो सुरु गर्नुहोस्, होइन भने घटनाहरू बढ्न सक्छन्। र आज एउटा मान्छे मऱ्यो होला बिचरा कसैको परिवारको एउटा सदस्य, तर त्यही सदस्य यदि नेपालको अहिलेको प्रधानमन्त्रीको, नेपालको अहिलेको गृहमन्त्रीको या हाम्रा पार्टी सभापति या अन्य दलका पार्टी अध्यक्षहरूको परिवारका सदस्य मरेको भए उहाँ के सोच्नुहुन्थ्यो?
तीन कुनेमा जुन घटना भयो, जुन प्रदर्शन भयो, यसमा कुनै दुविधा छैन, कुनै भ्रम छैन। यो प्रदर्शन, यो कार्यक्रम नेपालको वर्तमान संविधानलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको हामीले अवलम्बन गरेको राज्य व्यवस्था, राज्य प्रबन्ध र यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्यबाट प्रेरित थियो। यदि यो शान्तिपूर्ण आफ्ना धारणाहरू राख्ने, आलोचना गर्ने, सरकारलाई खबरदारी गर्ने, आफ्ना विचारहरू अभिव्यक्त गर्ने र सरकारको ध्यान आकर्षण गर्ने, आलोचना गर्ने मात्रै उद्देश्यले प्रेरित थियो भन्ने भ्रममा हामी पऱ्यौँ भने यो ठिक हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। यसको मुख्य उद्देश्य नै संविधान समाप्त गर्ने थियो। यसको मुख्य उद्देश्य नै लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने, संविधानलाई उल्ट्याउने थियो। यसका बारेमा दुविधा छैन, रहनु हुँदैन भन्ने म सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। विगत केही समयदेखिको पृष्ठभूमिलाई हामी हेर्न सक्छौँ। फागुन 7 गतेका अभिव्यक्तिहरू, त्यसपछि फागुन 25 गतेका प्रदर्शन अथवा घटनाहरू, ती कुराहरूलाई थप अगाडि बढाउँदै विभिन्न मानिसहरूबाट अभिव्यक्त धारणाहरू, धारणा अभिव्यक्त गर्दा 25 गतेको त टेलर मात्रै हो, सिनेमा बाँकी छ, नेताहरू लुक्ने ठाउँ खोज हामी आउँदैछौँ भन्ने लगायतका पृष्ठभूमिलाई केलाएर हेर्दा संविधान उल्ट्याउने, यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्य काहीँ लुकेको छैन, छिपेको छैन। मैले यति निवेदन गरेँ। नेपालको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता उपभोग गर्न पाउने, आफ्ना कुराहरू राख्न पाउने, विचार निर्माण गर्न पाउने, विचारको प्रसार गर्न पाउने, प्रचार गर्न पाउने, स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने व्यवस्था गरेको छ। म के निवेदन गर्न चाहन्छु भने जति पनि राजनीतिक विचारहरूका अभिव्यक्ति भएका छन्, जति पनि राजनीतिक शान्तिपूर्ण ढङ्गले भेला र प्रदर्शन भएका छन्, त्यसमा सरकारका आलोचना भएका होलान्, माननीय मन्त्रीजीहरूका आलोचना भएका होलान्, तर निर्बाध रूपले सबैले त्यो अधिकारको उपभोग गरिराखेका छौँ। राजनीतिक दलहरूले गरिराखेका छौँ, मान्य नेताहरूले गरिरहनु भएको छ, नागरिकहरूले गरिरहनु भएको छ, सञ्चारकर्मीहरूले गरिरहनु भएको छ। त्यसमा कुनै दुविधा छैन। संविधानको सीमाभित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको मूल्य, मान्यता र मर्मभित्र बसेर गरिएका सबै प्रदर्शनहरू, शान्तिपूर्ण आलोचनाहरूलाई हामीले हमेसा स्वागत गरेका छौँ, सम्मान गर्छौँ र आगामी दिनमा पनि संरक्षण गर्न चाहन्छौँ। तर नागरिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्ति, सञ्चार गृहहरू, राजनीतिक दलका कार्यालयहरू, व्यापारिक केन्द्रहरू, सवारी साधनहरू, माननीय नेताहरूका निवासहरूलाई लक्षित गरेर तोडफोड गर्ने, विध्वंस तथा आक्रमण गर्ने कुनै राजनीतिक दर्शन, विचार र आदर्शबाट प्रेरित हुन सक्दैन। यस्तो कार्यको कानुनी दायित्व यसका आयोजक र संलग्न मानिसहरूले लिनुपर्छ भन्ने पनि म निवेदन गर्न चाहन्छु। सभापति महोदय, अब म उक्त घटनाका सम्बन्धमा भएका केही विषयहरूलाई निवेदन गर्न चाहन्छु र के निवेदन गर्न चाहन्छु भने म एक सरो आफ्नो कुरा राख्छु, त्यसपछि मान्य सदस्यहरूको केही जिज्ञासा प्रश्न भए प्रस्तुत हुने नै छन् र त्यसपछि गृह मन्त्रालय लगायत सचिवजीहरू हुनुहुन्छ, सङ्गठन प्रमुखजीहरू हुनुहुन्छ, उहाँहरूले अरू विस्तृतमा विषयवस्तु राख्नुहुनेछ भन्ने पनि म निवेदन गर्न चाहन्छु। काठमाडौँको तीन कुनेमा अघि नै मान्य सभापतिजीले भन्नु भएको जस्तै प्रदर्शन गर्ने आयोजक साथीहरूले, प्रदर्शन गर्ने मानिसहरूले हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेर पटक पटक भन्नुभयो। जिल्ला प्रशासन कार्यालयमा भन्नुभयो, प्रहरीमा भन्नुभयो, सशस्त्र प्रहरीमा भन्नुभयो, सबैलाई हाम्रो प्रदर्शन शान्तिपूर्ण हुन्छ, कुनै पनि किसिमले हाम्रो अराजक हुँदैन भनेर भन्नुभयो र त्यसै आधारमा अनुमति लिनुभयो। प्रदर्शनका क्रममा अगुवा मध्येका मानिसहरूले दिउँसो 1:30 बजेतिर बाप्र 10028 च 0201 नम्बरको गाडी हाँकी अश्लील शब्द प्रयोग गर्दै र भिडलाई उत्तेजित बनाउँदै सुरक्षाकर्मीहरूलाई किच्ने नियतका साथ सुरक्षा घेरा तथा ब्यारिकेडमाथि बलपूर्वक गाडी हाँकेपछि माहौल बिग्रिने स्थिति बन्यो। उक्त भिड लगत्तै उत्तेजित सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा र सिसाका बोतल लगायत वस्तु प्रहार गर्ने कामहरू भए। त्यति मात्रै होइन, मञ्चमा उभिनु भएको आयोजक मध्येका मानिसहरूले अत्यन्त ज्यादा उत्तेजक ढङ्गले, उस्काहटपूर्ण ढङ्गले संसद भवनतर्फ देखाउँदै, अन्त मुलुकका अत्यन्त संवेदनशील ठाउँहरूलाई देखाउँदै अगाडि बढ्नुहोस्, कब्जा गर्नुहोस्, हामी यहाँ फलाना फलाना छौँ भनेर भनेकोसम्म भिडियोहरू छन्। त्यसरी भिडलाई उत्तेजित बनाएर उस्काहट गरेर निषेधाज्ञा निषेधित क्षेत्र तोड्ने, संसद भवन नै कब्जा गर्ने लगायतका गतिविधिहरू गर्नका लागि उक्साहट गरियो र त्यसपछि उत्तेजित भिडले विभिन्न ठाउँमा आगजनी गर्ने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने कामहरू गरे। घरमाथि मानिस छ भनेर थाहा पाउँदा पाउँदै घरमा आगो लगाउने काम भयो र एकजना होनार पत्रकारले आगोमा पोलिएर मृत्युवरण गर्नुपर्ने अवस्थासम्मको स्थिति सिर्जना भयो। त्यसकारण यो अत्यन्त उक्साहट गरेर भिडलाई अनियन्त्रित पारेर एक खालको चाहिँ त अत्यन्त असहज वातावरण सिर्जना गर्ने उद्देश्यका साथ गरिएको स्थिति थियो। अनियन्त्रित भिडले सडकको ट्राफिक आइल्यान्ड भत्काउने, तोडफोड गर्ने, सुरक्षाकर्मीमाथि हर तरफले आक्रमण गर्ने जस्ता गतिविधिहरू निरन्तर जारी राख्दै नजिकै रहेको इन्द्रेणी सहकारी भवनमा ढुङ्गा हान्ने तथा आगजनी गर्ने कार्य सुरु गरे। आगजनी नियन्त्रण लिन सुरक्षाकर्मीबाट हर सम्भव प्रयास भए तापनि आगो निभाउनका लागि आउँदै गरेको दमकल तथा सुरक्षा निकायको गाडीमाथि भिडले आक्रमण गरी अवरोध गरेकोले तत्काल आगो नियन्त्रण गर्न पनि समय लाग्यो। आगलागी नियन्त्रणका लागि नजिकै रहेको नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको वाटर क्याननबाट आगो निभाउन प्रयास गरिएको र काठमाडौँ महानगरपालिकाको दमकल बोलाइएको थियो। तर दमकल तथा वाटर क्याननबाट आगो निभाउने क्रममा प्रदर्शनकारीहरूबाट बारम्बार ती साधनहरूलाई र सुरक्षाकर्मीलाई रोक्ने, छेक्ने तथा ढुङ्गा प्रहार गर्ने जस्ता भएको र दमकलमा पनि क्षति पुगेको र समयमा नै आगो नियन्त्रण गर्न बाधा पुगेको थियो। करिब 2 घण्टाको प्रयासपछि भिड तितरबितर भए पश्चात आगो नियन्त्रणमा आएको, तर भिडको निरन्तरको आक्रमणले गर्दा समयमा नै सुरक्षाकर्मी भवनभित्र पसी खोजतलास र उद्धार गर्न सक्ने अवस्था भएन, जसको कारण भवनभित्र फसेका एबी न्युज टेलिभिजनका पत्रकार, मैले अघि नै निवेदन गरिसके, एउटा होनार व्यक्ति सुरेश रजकलाई जीवितै उद्धार गर्न नसकिएको। आफ्ना अगुवाहरूबाट उत्तेजित अभिव्यक्ति र निर्देशन प्राप्त गरेको भिडले विभिन्न समूह बनाई सञ्चारगृह, राजनीतिक दलका कार्यालयहरू, सञ्चारगृहमा कान्तिपुरका माथि ढुङ्गा प्रहार गरियो, जानी जानिकन फेरि यो कान्तिपुरको कार्यालय हो भनेर अन्नपूर्ण पोस्टको कार्यालयमा ढुङ्गा मुढा प्रहार गरियो, आगजनी गर्ने गरेर आगो नै फाल्ने काम गरियो। राजनीतिक दलका कार्यालयहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यालय ध्वस्त गरियो, आगो लगाइयो, तोडफोड गरियो। उत्तेजित भिड नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कार्यालयसम्म पनि पुग्यो। त्यहाँ पहिला नै सुरक्षाकर्मीहरू रहेको स्थिति भएको हुनाले त्यहाँबाट फर्केर आयो, तर नजिकै रहेको गाडीमा आगो लगाएर आयो। नेकपा एमालेको कार्यालयसम्म पनि जाने प्रयत्न भयो, त्यसको पनि बाटोमा एउटा गाडीमा आगो लगायो। माननीय उप प्रधानमन्त्री माधव नेपालजीको घरसम्म पुग्नुभयो उहाँ, 3 गुनेबाट पूर्व प्रधानमन्त्री मान्य माधव नेपालजीको घरमा ढुङ्गा हान्ने काम भएको छ। र त्यसरी नै राजनीतिक दलका कार्यालयहरू, राजनीतिक दलका नेताहरूको घर घरमा गएर ढुङ्गा हान्ने काम भए। भाटभटेनी सुपर मार्केटमा तोडफोड गरियो, लुटपाट गरियो। सरकारी स्वामित्वमा रहेको जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र सरकारले अत्यन्त ठुलो लगानीका साथ एउटा राम्रो संस्था निर्माण गरिएको थियो। म माननीय सदस्यहरूलाई माननीय सभापति मार्फत अनुरोध गर्न चाहन्छु, त्यो ठाउँमा गएर हेर्दा हुन्छ, पूर्ण रूपले त्यो ध्वस्त भएको छ। कुनै सिसा बाँकी छैन, कुनै कोठा बाँकी छैन, कुनै सामान आगलागीबाट बाँकी छैन। विभिन्न स्थानमा गुडिरहेका तथा पार्किङमा रहेका सरकारी तथा निजी सवारी साधनहरूमा लुटपाट गरियो, तोडफोड गरियो, आगजनी गर्ने कार्य भयो। कोटेश्वर नजिकै प्रदर्शनमा रहेको क्रममा आक्रमण गर्ने, उत्तेजित गर्ने, उद्दण्ड भिडलाई नियन्त्रणमा लिने क्रममा गोली चलाउँदा सबिन महर्जन घाइते भई उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुर्याइएकोमा अपराह्न 4:05 चिकित्सकद्वारा मृत घोषणा गरिए। मैले अघि नै निवेदन गरिसकेँ, दुईजनाको जुन ज्यान गएको छ यसका प्रति म दुःख व्यक्त गर्न चाहन्छु। हामी सबैलाई पीडा भएको छ। सरकारकै तर्फबाट मैले दुःख पनि व्यक्त गरिसकेको छु, पुनः निवेदन गर्न चाहन्छु। उक्त प्रदर्शनको क्रममा नेपाल प्रहरीतर्फ 55 जना, सशस्त्र प्रहरीतर्फ 25 जना गरी 80 जना र प्रदर्शनकारीतर्फ 54 जना घाइते भएका छन्। मैले अघि नै निवेदन गरिसकेँ, अन्नपूर्ण, कान्तिपुर मिडिया, सिराज भवन, नेकपा यसको पार्टी कार्यालय लगायत व्यक्तिका निजी भवन कार्यालय, जडीबुटी लगायतका ठाउँहरूमा तोडफोड भएको छ। 18वटा भवनहरूमा तोडफोड भएको, 12 स्थानमा आगजनी भएको, त्यस्तै 4 पाङ्ग्रे सवारी साधन तथा मोटरसाइकल र स्कुटर समेत गरी 39वटा सवारी साधनमा आगजनी तथा तोडफोड भएको विवरण प्राप्त भएको छ। साथै भौतिक क्षतिको विवरण विस्तृत मूल्याङ्कन भइराखेको छ र विवरण आउने क्रममा छ, त्यसको तयारी भइरहेको छ। स्थिति नियन्त्रणमा लिई थप क्षति हुन नदिन सुरक्षाकर्मीबाट हरसम्भव प्रयास गर्दै माइकिङबाट अनुरोध गर्ने, पानीको फोहरा साथै क्रमशः ग्यास गन, ब्ल्याङ्क राउन्ड, हवाई फायर, कार्टिज फायर गर्दा समेत स्थिति नियन्त्रणमा नआएपछि फायर समेत भएको म निवेदन गर्न चाहन्छु। सार्वजनिक तथा निजी सम्पत्ति सर्वसाधारणको जीवधनको क्षति हुन नदिन जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सो दिन दिउँसो 4:25 लागू हुने गरी कर्फ्यू आदेश जारी गरी 16 गते बिहान 7 बजेसम्म रहेको थियो कर्फ्यू आदेश र 7 बजे कर्फ्यू आदेश स्थगन गरिएको थियो। नेपाल प्रहरीले घटनाको विस्तृत अनुसन्धान गरिरहेको र अनुसन्धानकै क्रममा प्रतिनिधि सभाका माननीय सदस्य धवल शमशेर राणा सहित आपराधिक कार्यमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। विभिन्न मानिसहरूमा अदालतबाट अनुमति लिई अनुसन्धान भइरहेको छ भने अन्य व्यक्तिहरूलाई छानबिन गरेर परिवार एवं आफन्तको जिम्मामा छोडिएको छ। घटनाको अनुसन्धान र छानबिनको क्रम जारी रहेको हुँदा संलग्न थप मानिसहरू खोजबिन तथा अनुसन्धान हुन गइराखेको छ। तथ्य र प्रमाणमा आधारित भई निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न निर्देशन गरिएको र सोको सुनिश्चितता गरिने म सम्मानित सदनमा समितिमा निवेदन गर्न चाहन्छु। सुरक्षा निकायको समन्वयात्मक परिचालन तथा शान्ति सुव्यवस्था कायम गर्न खटिएका सुरक्षाकर्मीहरूले आफू घाइते हुँदा समेत मानवीय क्षति नहोस् भनी अत्यन्त संयमता अपनाएको कारण थप मानवीय क्षति हुन पाएन। भिडको उद्दण्डता र नेतृत्वकर्ताको उस्काहट हेर्दा प्रहरीले संयमता नअपनाएको भए अझै ठुलो क्षति हुने अवस्था सिर्जना हुने थियो। भौतिक रूपले निकै क्षति भएको छ, मैले निवेदन गरिसकेका छु। सुरक्षाकर्मीले जुन संयमता अपनाउनु हो, आफू घाइते भएर पनि जुन धैर्यताका साथ काम गर्नुभयो, त्यसले मानवीय क्षति थप हुने कुरा रोक्यो। दुईटा त ठुलो क्षति हामीलाई भइसकेकै छ, मैले त्यसका बारेमा दुःख व्यक्त गरिसकेँ। तर जस्तो खालको उद्दण्डता र जस्तो खालको आपराधिक गतिविधि भए त्यसले चाहिँ त संयमता नअपनाएको भए थप क्षति हुने खतरा थियो भन्ने मात्रै म निवेदन गर्न चाहन्छु। उक्त घटनापछि सुरक्षा निकायका अधिकारीसहित म आफैले घटनास्थल अर्को दिन तोडफोड भएका भवनहरू तथा पार्टी कार्यालयको निरीक्षण गरी वस्तुस्थितिको जानकारी लिएको र स्थानीयहरूसँग कुरा समेत गरेको थिएँ। हालसम्म प्राप्त तथ्य र प्रमाणबाट अराजकता फैलाएर संविधान र व्यवस्थालाई नै समाप्त गर्ने एकमात्र उद्देश्यका साथ यो गतिविधि भएको थियो भन्ने कुरामा म स्पष्ट छु। यति मात्रै होइन, माननीय सभापति महोदय मार्फत म सम्मानित समितिमा आग्रह गर्न चाहन्छु, नजिकै एयरपोर्ट थियो, एयरपोर्टको नजिक आगजनी गर्ने काम भएको छ। आगो यति नजिक पुगेको छ कि नजिकै अन्तर्राष्ट्रिय उडानका विदेशी जहाजहरू थिए, त्यत्रो ठुलो तेलको भण्डारण एयरपोर्टमा थियो। उतापट्टि जडीबुटीका नजिक पनि पर्याप्त ठुलो प्रज्वलनशील पदार्थ, तरल पदार्थ थियो। यतिसम्मको जोखिम थियो कि यदि ती प्रज्वलनशील पदार्थसम्म यदि आगो पुगेको भए आज काठमाडौँको स्थिति के हुन्थ्यो, हामी भयावह ढङ्गले अनुमान मात्रै गर्न सक्छौँ। त्यस्तो हुन्छ आन्दोलन, त्यस्तो हुन्छ प्रदर्शन। त्यही हो लोकतन्त्रको उपयोग गरेर आलोचना गर्ने, आफ्ना कुरा राख्ने तरिका त्यही हो। त्यसरी नै हामी के यो लोकतन्त्रलाई जीवन्त राख्न सक्छौँ, यो संविधान जोगाउन सक्छौँ। त्यसकारण मैले प्रारम्भमै निवेदन गरेँ, फेरि एकपटक निवेदन गर्छु, यो कुनै राजनीतिक दर्शन, कुनै राजनीतिक आदर्श, राजनीतिक चेतना, राजनीतिक मान्यतामा उभिएर गरेको काम होइन। यो संविधानलाई समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई हिंसात्मक गतिविधिबाट उल्ट्याउने एकमात्र उद्देश्य यसमा अन्तर्निहित छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु, हामी सबै सचेत हुन जरुरी छ। यो लोकतन्त्र, यो संविधान त्यसै सिधै प्राप्त भएको आएको होइन। हाम्रा पूर्वजहरूको ठुलो त्याग, ठुलो तपस्या, ठुलो बलिदान भएको